पर्न लागिरहेको, पानी नपरेको,
मैले यो स्वेटर काट्नुपर्छ क्या।
हो नि, निकाल्नुपर्छ।
अनि मन्दिर, यी परेवाहरू, यो कलकल बगेको खोला, मेरा आत्मीय
स्वेटर पर्दैन, स्वेटर त्यो झ्याउलाएर मात्रै हो।
ओइ यो काट।
साथीहरू, यो सबैको सङ्गम मैले यो जिन्दगीमा पहिलोचोटि पाएको महसुस गरिरहेको छु।
तपाईँलाई कस्तो लागिरहेछ आजको दक्षिणकाली?
मलाई यस्तो लागिरहेछ कि मसँग व्यक्त गर्ने शब्दकोशमा शब्द नै छैनन् भन्ने।
जस तपाईँलाई मजा आइरहेछ?
एकदम मजा आइरहेछ, किनभने मेरा
अति मजा आइरहेछ होइन।
तपाईँ कहाँबाट आउनुभएको?
आत्मीय हन्टर साथीहरूसँग
म चाहिँ तपाईँकोलाई हान्नु पऱ्यो, म केसिसीबाट आएको होइन।
केसिसीबाट। तपाईँलाई के यो दक्षिणकाली मन्दिरको बारेमा तपाईँलाई पहिलोचोटि हो यहाँ?
होइन, म यहाँ तिनचोटि, म पहिला एकचोटि चाहिँ दाईहरूसँग आएँ, त्यसपछि अनि बुढीहरूसँग भाइहरूसँग अनि बुढीसँग आएको थिएँ है।
राम्ररी सोचेर बोल्नु होला है, यो लाइभ प्रसारण भइरहेछ होइन, जे पाए त्यही नबोल्नु होला।
म चाहिँ मेरो कुरा गर्नुपर्दा म यसभन्दा अगाडि दुईजना गर्लफ्रेन्डसँग आएको थिएँ दुईचोटि होइन,
यता
हजुर,
अहिले तेस्रोचोटि साथीहरूसँग आयो होइन।
पापी
भएको कुरा भन्नु पर्यो, गर्लफ्रेन्डहरूसँग आएको कुरा त होइन।
बुढीलाई आज बुढीलाई घुमाउन लाने भनेको बुढीले धोकेबाज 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 भनेर यहाँ पठाइछ मेसेज।
गर्लफ्रेन्डसँग आउँदा र तपाईँलाई गर्लफ्रेन्डसँग आउँदा र साथीसँग आउँदाखेरि
को यार यो बुढी यार,
बुढीले हो
तपाईँलाई नि
काठमाडौँमै हो भाउजू,
आज चाहिँ शनिबार
गर्लफ्रेन्डसँग आउँदा र साथीसँग आउँदा कस्तो फरक महसुस भइरहेछ?
काठमाडौँमा यो भाउजू।
अनि छ कि यति बेला, अनि त्यसलाई जाने भनेको थिएँ, ल हुन्छ आज घुम्न जाने भनेको उसले धोकेबाज भनेर पुरै लेखेर पठाइछ।
गर्लफ्रेन्डसँग आउँदा र साथीहरूसँग आउँदा, गर्लफ्रेन्डसँग आउँदा गर्लफ्रेन्डसँग आउँदा त्यसले मलाई ह्यान्डल गर्थ्यो, म साथीहरूसँग म आफै ह्यान्डल हुन्छु है।
पुरै धोकेबाजी,
यो जानु यार।
धोकेबाज मात्रै लेखिन्छ कि।